गइरहेकी छु। यो कविता चाहिँ मेरो मामुले लेखिदिनु भएको हो। म चाहिँ आज यो कविता वाचन गर्न गइरहेकी छु। यो कविताको शीर्षक रहेको छ चाहिदैन बाबा तिमी विनाको धन। रित्तो घरमा बस्दिनँ म, मलाई बा आमा दुवैसँग बस्नु छ। महँगो नाना चाहिदैन मलाई, म पुरानै लुगामा खुसी छु। नजानुस् बा आमा मलाई छोडी विदेश, मलाई हजुरहरूसँगै बस्न राम्रो लाग्छ। चाहिदैन मलाई महँगा खेलौना, म ढुङ्गाको गट्टा र चुङ्गीमा खुसी छु। पैसाले केही हुँदैन बाबा, तपाईँको काख जस्तो। महँगो स्कुलमा पढ्नु छैन मलाई, म सरकारी स्कुलमा नै खुसी छु। म हरेक छाकमा मासु चाहिदैन बाबा, म साग र सिस्नोमा खुसी छु। दसैँमा खाउला खसीको मासु, दिनदिनै म गाईको दुधमा खुसी छु। बाँझो खेत खनौला बाबा, धान मकै लगाउला, परिवारसँग बसी हामी मिठो मिठो खाउँला। असल संस्कार दिनुहोस् बाबा, महँगो शिक्षा होइन मलाई। विदेशी चक्लेट खान्न म, अमला र रप्सी टिपेर दिनुहोस्। म यस्तो छोरी बन्छु जो आफ्नो आमा बाको साथमा हाँस्दै बस्न सकूँ। घर घरमा सबै विदेश जाने लहर छ, मलाई मेरा बा आमाको साथमा बस्ने रहर छ। दिनभरि स्कुल जान्छु, म घर फर्केर बासँग लुकामारी खेल्छु। बिहान उठेर गृह कार्य गर्छु, आमाको हातले पकाएको मिठो खाजा खुसीले खान मन छ। बाबाले हात समातेर डोराएको बाटो र आमाले माया गरेर पकाएको आँटो मैले सधैँ सम्झिनेछु। बाजेले खनेका भिर पाखा भोलि म पनि खनेर खानेछु बाबा, तर विदेशी माटोमा तपाईँको पसिना बगाएर दुःख दिने छैन। हामी घरै बसेर हजुरआमाको सेवा गरौँला। रित्तो घरमा बस्दिनँ म, मलाई बा आमा दुवैसँग बस्नु छ। मलाई बा आमा दुवैसँग बस्नु छ। धन्यवाद।